Maxim Nepal presents My Inspiration in association with Drishtikon Media.
Hello and namaste everyone.
Fit Maxim नेपालबाट म सुदन
र म अभिषेक स्वागत गर्न चाहन्छु फिट म्याक्सिम नेपालको युट्युब च्यानलमा।
हामीहरू आइसकेका छौँ हजुरहरूको सामु कार्यक्रम माई इन्सपिरेसनको पहिलो एपिसोड लिएर।
र हाम्रो प्रोग्रामको बारेमा हामीले हाम्रो सबै डिस्क्रिप्सन हाम्रो प्रोमो भिडियोमा भनेको छौँ, यदि थाहा छैन भने है
फेरि पनि तल लिङ्कमा हामीले सेयर गरेका छौँ, गएर हेर्न सक्नुहुनेछ। सो छोटकरीमा भन्नुपर्दाखेरि यस कार्यक्रममा हामी नेपाली बडी बिल्डिङ क्षेत्रका लिजेन्डरी एथलिट्सहरू लिएर आउनेछौँ र उहाँहरूको खेल जीवनबारे सुन्नेछौँ उहाँहरूकै शब्दमा।
र यसै क्रममा आजको हाम्रो गेस्ट हुनुहुन्छ 40औँ वर्ष यही क्षेत्रमा लाग्नुभएका 3 टाइम्स मिस्टर नेपाल विनर, नेपाल व्यायाम मन्दिरको पूर्व कोषाध्यक्ष र साथै कालीमाटी फ्रेन्डसिप जिम कालीमाटीका ट्रेनर र फाउन्डर हुनुहुन्छ, गुरुहरूको पनि गुरु तीर्थ महर्जन।
मेरो नाम तीर्थ महर्जन हो। म यही कालीमाटी 13 वडामै जन्मेको 2018 सालमा वैशाख महिना। मेरो पढाइ चाहिँ नि यो निलबारी स्कुलमै भएको थियो, 8 क्लाससम्म पढेँ। त्यसपछि यहाँ अब कामतिर पनि लाग्नु पऱ्यो, पसल सल हेर्ने, खेतमा काम गर्ने, अनि यसो टाइम मिल्यो भने जिमतिर जाने साथीहरूसँग लागेर। अब मेरो इन्ट्रेस्टको लागि चाहिँ साथी एकजना थियो, एक दुई टोलकै, ऊ पनि ऊ र म अलि मिल्ने, जाउँ हामी पनि जिम गर्न जाउँ भन्यो, गएँ, सुरु गएँ। अब एडमिसन भयो, साथीसँगै गएर म यो गेममा लागेको। त्यसपछि म त्यसमा चाहिँ निरन्तर लागेँ कि 35 सालदेखि अहिलेसम्म यो गेमलाई चाहिँ नि मैले छोड्नु सकेन। भनौँ आफ्नो लागि त कुलतै भनौँ न, नसा जस्तो लाग्यो मलाई, छोड्नु नसक्ने। अब घरमा पसल राख्यो भने पनि जसो पसल राख्यो भने त मैले टाइम दिनु सक्ने, पसलमा सामान लिन्छ हो, यो गर त्यो गर, मैले त्यसमा सकेन। दाइले त पसल राख तिमी भन्दै थियो, म चाहिँ अब आलताल तालताल गरेर नलाग्ने क्या। पसल राख्नु दाइले कर गरेको थियो, म त्यो पनि नलागेन। यो गेमतिर अब 2-4 घन्टा पनि टाइम दियो, गरेर गरेर यहाँ खोलेपछि चाहिँ नि अनि त्यसपछि चाहिँ नि घरमा पनि केही प्रेसर गरेन, यही गर भनेर चाहिँ गति खोलिसकेपछि चाहिँ नि ठिकै छ त गऱ्यो, जे हो भने काम गरेर खायो भने ठिकै छ। त्यसपछि चाहिँ घरमा थाहा नहुने गरी म जाने, अब भागेर भए पनि यसो टाइम फुर्सद भयो कि यसो सट्ट घरमा थाहा नहुने गरी त्यस्तो जिम गर्नलाई छुट त घरमा दिएको थिएन बेलामा, घरमा थाहा नहुने गरी कहिले गएर गर्थेँ म। 2035 सालमा साथीहरूसँगै गएर जोइन भएँ। 2035 साल गर्दा गर्दा एक वर्ष जति त्यहाँ गरेँ। त्यसपछि त्यहाँ घर बनाउन लाएर भोटेभालमा विश्व व्यायाममा गएँ। त्यहाँबाट चाहिँ नि 38 सालतिर वैशाखतिर चाहिँ मिस्टर काठमाडौँ भन्ने कम्पिटिसन गर्न लागेको थियो। त्यसलाई पनि साथीहरूले चाहिँ जाऊ तिम्रो ठिकै राम्रै छ भनेर साथी हामी दुईजना गएँ, सरोज कुमार श्रेष्ठ र म दुईजना पार्टिसिपेट गर्न गएँ ज्याठामा। त्यहाँ पार्टिसिपेट गएँ। हामीलाई चाहिँ पहिला हेर्दाखेरि लुगा लगाएर होला यिनीहरू चाहिँ नि अर्को साललाई आएको होला यिनीहरू भन्दै हेर्थ्यो कि हामीलाई दुईजनालाई, हेर्दाखेरि त्यो थिएन। त्यसपछि चाहिँ नि अब साँझतिर दिउँसोतिर गएको थिएँ, साँझतिर कम्पिटिसन भयो। कम्पिटिसन साथी चाहिँ नि सेलेक्सन भयो, म चाहिँ नि आफ्नो वेट क्याटेगोरीमा पहिला हाइट त्यो अहिले जस्तो वेट थिएन कि पहिला हाइट अनुसार थियो। मेरो वेटमा 4जना थियो, ज्याठाको थियो दुईजना, अर्को एकजना कहाँको याद भएन। त्यसमा म आफ्नो वेटमा चाहिँ प्रथम भएँ। त्यसपछि चाहिँ नि त्यहाँको ज्याठाहरू पनि हामीलाई त्यहीँ तान्न खोज्यो कि यही गरौँ, अब चिनजान भयो साथीहरू पनि यतै आउनु भन्यो। त्यसपछि त्यहाँ पनि हामीलाई अलि अप्ठ्यारो भइरहेको थियो, त्यो डोन्डो सोन्डो फिल्म सिल्म सुटिङ गर्ने। अनि त्यहाँबाट हामी त्यो व्यायामतिर छिरेँ, साथीहरू भयो। त्यसपछि चाहिँ नि साथीहरूले जम्मै अब हामीहरू टिम बनाउने, नेसनल गेममा भाग लिने भनेर हामी 2038 सालमा 38 सालमै अनि प्रथम राष्ट्रिय खेलकुद भएको थियो। त्यो बेला चाहिँ नि हामी म शिवलाल श्रेष्ठ, उदयबहादुर श्रेष्ठ, रत्नलाल मानन्धर, म भएँ। हामी 5-6 जना सेलेक्सन गरेको थियौँ। त्यो बेला चाहिँ लैनचौरमा जिल्ला शिक्षा कार्यालय, जिल्ला शिक्षा त्यहाँबाट लैनचौरबाट सेलेक्सन गरेको थियो। हामी सेलेक्सनमा परेँ। त्यसपछि यही प्रथम राष्ट्रिय खेलकुद यही रङ्गशालै भएको थियो, त्यहाँ मार्क्स पास गरेँ। त्यसपछि त्यो अलि मलाई घरमा थाहा भयो कि घरमा चाहिँ अब काम गर्नुपर्ने, अब यस दिनभर दिनभर हिँड्न थाल्यो भने त घरमा करायो, तैपनि अब म सहनु परिहाल्यो नि। अब घरमा भएको कुरो जम्मैले दाजुभाइ जम्मै काम गरिराख्ने, म चाहिँ नि खेलेर खानु त मिलेन। थाहा नभए छोडेर बसेँ। दाइहरूले त के भन्दै थियो, बा आमाले तिमी यसरी खेलेर दाजुभाइले मात्रै काम गरेर हुन्छ भनेर भन्थे। पसल हेर्नु पऱ्यो, खेतमा गएर काम गर्नु पऱ्यो।
यसो भन्दै त्यहाँ पनि अब हुन्छ भनेर गर्नु पनि गर्ने, काम पनि गर्ने, यसो टाइम अलिकति फुर्सद भयो कि सट्ट एक घन्टा, धेरै त्यो त धेरै गर्नु पनि 1-1.5 घन्टा हो, सट्ट गयो गरेर आउँथेँ। त्यसपछि मलाई त्यहाँ अब ज्याठामा पनि अब कोषाध्यक्षमा बस्नु पऱ्यो तिमी भन्यो। त्यसपछि चाहिँ म त्यहाँ बस्नु त बसेँ। त्यहाँदेखि त अहिले जस्तो त पुरा टाइम दिनु परेन, त्यहाँदेखि अब मान्छे पनि कम थियो। बिहान एकछिन गएर आयो, बेलुका पनि यसो अब हिसाब त लिनु पऱ्यो, बेलुका एकछिन सट्ट गएर आयो, हिसाब सिसाब लियो। त्यो गर्दा गर्दै अनि यहाँ पनि मैले एउटा सानो अब घरमा पनि चिज भएपछि अब एउटा सानो क्लब खोल्यो भने आम्दानी पनि केही हुन्छ, आफूलाई पनि घरमा अब खेलेर मात्रै खाएन, पैसा पनि कमाए जस्तो होस् भनेर मैले यहाँ टोलमै यहाँ पछाडि तर्कबजार पछाडि सानो भाडा लिएँ, त्यहाँबाट त्यहाँ सुरु गरेँ मैले। त्यहाँ गर्दा गर्दै अनि त्यहाँ पनि अब घर बेच्ने कुरो भयो। त्यसपछि हामी यता गएँ, कुलेश्वर गएँ, कुलेश्वरबाट सोल्टी होटल पछाडि गएँ। त्यसपछि यो घर बन्यो, घर बनेपछि अनि यहीँ सारेँ मैले। यहाँबाट चाहिँ नि निरन्तर यो जिममै लगाइरहेको छु अहिलेसम्म। 35 सालदेखि अहिलेसम्म चाहिँ म यही क्षेत्रमा लगाइरहेको छु। गाह्रो त गाह्रो छ, पहिला किसानको क्षेत्रमा अब धेरै गाली खायो, गाली खाए पनि अब आफूलाई इन्ट्रेस्ट लाग्ने, त्यसमा चाहिँ मैले यो गेमलाई चाहिँ नि निरन्तर अहिलेसम्म दिइरहेको छु। अब 2038 सालमा अब गेममा जाँदाखेरि चाहिँ नि अलि डाइट भनेर चाहिँ नि अहिले जस्तो यो सप्लिमेन्ट त केही थिएन, त्यही दाल भातै हो। अब खानु भनेको चना, अन्डा, दुध, त्यो चाहिँ अलिक बढी खान्थेँ। अहिले जस्तो चाहिँ नि यो मासु जस्तो खाने छन् फाइल्स पनि छैन, आफूसँग हुनु पनि पैसा पनि हुनु पऱ्यो होइन, अन्त घरमा पनि त्यो वातावरण छैन। त्यसो भएर चाहिँ खाने भनेको हामीले दुध, अन्डा, चना, दुध त हामी पसलमा गएर साथीहरू दुईजना मिल्ने थियो, दुईजना गएर डेली दुध चाहिँ डेली खान्थेँ। अनि त्यसमा चाहिँ नि अब घर चाहिँ नि चना, अन्डा खाने डाइट भनेर त्यही हो। अहिले जस्तो सप्लिमेन्ट पनि थिएन। अब अहिले जस्तो भनौँ न अब चिकन बालेर खाने, बफ बालेर खाने त्यस्तो थिएन। त्यो धेरै पछि मात्रै हामी 2040-42 सालतिर त्यति बेला ज्याठोमा चाहिँ नि हामी चाहिँ एउटा डाइट खाने, हामी कम्पिटिसन जानलाई चाहिँ डाइट खाने भनेर अब त्यो भनेको खुट्टा टाउको र खुट्टा बोइल गर्ने, मुगी राख्ने अनि रोटी बनाएर खुवाउने, त्यो आफू पनि खाने, बनाउनु त मैले नै हो, साथीहरू पनि खाने। 38 सालमा चाहिँ नि प्रथम राष्ट्रिय खेलकुद हुँदाखेरि चाहिँ नि आफ्नो मेरो वेटमा त्यसमा चाहिँ वेट सिस्टम भइसक्यो, 55 भनेर थियो। त्यो बेला चाहिँ अब थियो 35-36 जना गेम मेरो वेटमा थियो। त्यही पनि त्यसमा कमजोर भनेको मेरो नीलकण्ठ नारायण मानन्धर बागमती अञ्चलकै भयो। अरू त खासै त्यति थिएन। उहाँ चाहिँ फर्स्ट हुनुभयो, म सेकेन्ड भएँ। अरू भनेको विराटनगरको एक दुईजना थियो, तर उनीहरू अलि हामीभन्दा अलिक कमजोरी थियो बाहिरको। अहिले पहिले जति थियो यो अहिले मात्रै नेपालभरि छर्यो। पहिला भनेको बागमती भनेपछि अरू अञ्चललाई पनि हामी यहाँबाट खेलाडी पठाउनु पर्थ्यो कि, जस्तै कि नारायणी, दाङ, यिनीहरूमा हाम्रो गाउँ जम्मा 6 जनाले भाग लिनु पाउँथ्यो एउटा अञ्चलबाट। यहाँ त खेलाडी बढी थियो। अनि त्यसपछि हामी कहिले नारायणलाई दुई चारजना, दाङलाई दुई चारजना खेलाडी अब भाग त लिनु पऱ्यो, अरू भाइहरूलाई पनि अरू अरू जिल्लामा अञ्चलमा दिन्थ्यौँ हामी। त्यो कम्पिटिसन भनेर चाहिँ नि पहिला जति हुन्थ्यो एक दुईजना, अब एकजना जनकपुरको उहाँ एकजना चाहिँ राम्रो थियो, उहाँ चाहिँ हेभी वेटमा के राणा हो, ज्योतिजङ्ग राणा। हाम्रो तिनवटा वेटमा दुईवटा अर्ध जम्मै मेडल काठमाडौँ हो, एउटा गोल्ड मेडल चाहिँ नि जनकपुरले प्रथम राष्ट्रिय खेलकुदमा चाहिँ नि जनकपुरले चाहिँ एउटा गोल्ड मेडल ल्याएको थियो। अरू त्यसपछि चाहिँ नि जति नै गोल्ड मेडल आउँछ यो बागमती मात्रै हो, फर्स्ट सेकेन्ड बागमती मात्रै हो, थर्ड अब कुनै एक दुईवटा सेकेन्ड थर्ड चाहिँ नि अरू कोशी धरान यिनीहरू जान्थ्यो। अरू चाहिँ नि जम्मै जति नै आउँथ्यो यो काठमाडौँ अहिले जस्तो पहिला बाहिर त्यति थिएन जिमरहरू। म प्रथम भएको भनेको अब पहिला म 38 सालमा र 38 साल र 49 सालमा म रनर सेकेन्ड मात्रै थिएँ। त्यसपछि दोस्रो राष्ट्रिय खेलकुद भनेर पोखरामा गरेको थियो। त्यहाँ चाहिँ नि म आफ्नो टिममा प्रथम भएँ कि। त्यहाँ हाम्रो 5वटा टिममा 5वटा गोल्ड मेडल पहिला गेम भएको भने हाम्रै हो। त्यहाँबाट हामी साँझ भयो कि अँध्यारो भइसक्यो, जस हाम्रो क्याम्पमा खाना खाने टाइमलाई खेलाडी जम्मा भेला भइसकेको थियो। जम्मै अब खाना हामी कराएर आएपछि जम्मै हुल्लो आयो, जम्मै बाहिर जम्मै भनौँ न आफ्नै अञ्चलको बागमती अञ्चलको अब जम्मै क्याम्प त्यही स्कुलमा राखेको थियो, जम्मै आएर त्यही बेला चाहिँ एकदम पहिला हाम्रो गेम पनि पहिलो भएको त्यो राष्ट्रिय खेलकुद परिषद खेलकुद दोस्रो राष्ट्रिय खेलकुदमा पहिलो गेम सकेको भनौँ न, मेडल लिएको पहिलो हो।
त्यसलाई हाम्रो स्वागत गर्नलाई जम्मै खेलाडीहरू आएको थियो बागमतीको। त्यसमा चाहिँ एकदम रमाइलो के भनौँ न, अब जम्मै साथी आफ्नै जस्तो भएर रमाइलो लाग्यो पोखरामा चाहिँ। त्यतिखेर अब सामान पनि अब अहिले जस्तो इन्क्लाइन डिक्लाइन मेसिनहरू पुल्लीहरू केही हुँदैन थियो, साधारण हुन्थ्यो, त्यही डम्बलसँग गऱ्यो, दुई चारजना मात्रै हुन्थ्यो। अहिले जस्तो एकदम भिड हुन्थ्यो छैन त्यसमा। बढी भएको हुनाले ज्याठामा जाँदाखेरि चाहिँ त्यहाँदेखि अलिकति मान्छे अलि 40, 38, 49 सालदेखि चाहिँ नि अलि जस्तै कि 30-40 जना, त्यो ठाउँ पनि अलिक ठुलो भयो, सेन्टरमा पनि पऱ्यो नेपाल मन्दिर। कहिले यहाँ ओमबालसँग गर्दा त्यो दुई तिनजना, कहिले एक्लै हुन्थ्यो, गऱ्यो एक्लै खै गऱ्यो, जति मन लाग्यो गऱ्यो, अनि फेरि सामान भित्र राख्यो, बन्द गरेर आउने। अहिले यस्तो सामान पनि थिएन, भित्र राख्नु पनि, भित्र एउटा कोठामा सामान हुन्थ्यो, डम्बेल सम्बेल भित्र राख्यो, सकेपछि आउने भयो। जुन मान्छे हुन्छ त्यहाँको अब सञ्चालक भनौँ, गुरु भनौँ, उहाँले सिकाइदिन्थ्यो। अब हामी एडमिसन हुँदाखेरि चाहिँ नि दुई चारजना चाहिँ सिकायो। अब साथीहरू जस्तो सबभन्दा मिल्ने भने सरोज कुमार श्रेष्ठ, हामी दुईजना भयो भने चाहिँ नि उसले सपोर्ट दिनु पनि मिल्थ्यो। एक्लै भयो भने त अब कहिले कहिले त अब एकचोटि गर्छ भने मिल्न सक्छ, साथी एकजना भयो भने चाहिँ नि सपोर्ट लिनलाई पनि सजिलो। अब पहिले जस्तो अहिले जस्तो ड्याङ्ग फाल्ने बेन्च त हुँदैन थियो, यस्तो सानोमा ठ्याक्क राख्नुपर्ने। अहिले गलिसकेपछि त राख्नु गाह्रो हुन्छ नि कहिले कहिले त। एक लुई भएर भएन कि एकचोटि गर्छु भनेर नसकेर एकचोटि थिएछु मलाई, एक्लै थिएँ अब भन्यो भने मान्छे हुँदैन थियो, एक्लै गरेर गरेर एकचोटि भ्याउँछ सक्छ होला भनेर उचालेको सकेन मैले। दुई तिनचोटि ट्राई गरेँ, उचाल्नै सकेन। त्यसपछि लगेर पेटमा राखेँ, एकतिर खसाल्नु खोजेँ, उता पनि ढ्याङ्ग जम्मै गइहाल्यो। त्यहाँपछि चाहिँ नि हामीले अब गेम हुँदाखेरि चाहिँ नि अब हामीले पनि पार्टिसिपेट त गराउनु पऱ्यो। त्यो हाम्रो पहिला पार्टिसिपेट गराउनु भने राइस मानन्धर थियो, राइस मानन्धर, कृष्णलाल सिंह, तिन चारजना थियो। त्यसपछि चाहिँ नि मिस्टर भ्याली, त्यसमा पठाएँ, आफ्नो क्यारेक्टरमा प्रथम भयो। त्यसपछि हामी अब धर्मश्री गर्ने भनेर हाम्रो पनि व्यायाम मन्दिरबाट एउटा सरोज कुमार श्रेष्ठले प्रस्ताव दिएको थियो, धर्मश्री गर्ने हामीले, किनभने उहाँ पनि धर्मभक्त पनि एकजना बडी बिल्डर ट्रेनर भएको उहाँको नामबाट गर्ने भन्यो। त्यसपछि चाहिँ हामीले हुन्छ भने त्यहाँ पनि भाग लिनु पठाएँ। त्यसमा चाहिँ आफ्नो क्याटेगोरीमा सेकेन्ड, त्यस्तै त्यसले फर्स्ट लिन सकेन सुरुमा चाहिँ नि। त्यहाँबाट धर्मश्री, अब मिस्टर नेपाल सबै पठाएँ उनीहरूलाई, जस्तै सचिन प्रधान भयो, बिरु भयो, जय भयो, अब देवेन्द्र भयो, अहिले पछि त 8-10 जना भयो खेलाडीहरू भाग लिनेहरू। त्यसो लिएर अब कमसेकम खाली हात आउँथ्यो, फर्स्ट एक दुई तिन त गोल्ड मेडल पनि आउँथ्यो, अरू सिल्भर काँस गरेर दुई चार दुई चारवटा चाहिँ नि खाली नआउँदै आयो। त्यसपछि अब खुवाउनु सुवाउनु त व्यवस्था गर्नु पऱ्यो मैले, अब भाग मात्रै खालि नाम मात्रै मेरो रहने, उनीहरूलाई केही नपाउने भएपछि मेरो मेरो पाउने भएपछि मैले यहाँ चाहिँ नि अनि खाना कम्पिटिसनभरि 2-3 महिना अब त्यो सुरुदेखि यहाँ डाइट बनाएर मैले खुवाएँ। त्यसमा चाहिँ नि अब पहिलाभन्दा राम्रो थियो। अब चिकन सिकन पनि हल्का राखेर त्यति तन्ना नभए पनि रोटी सुपहरू बनाएर खुवाउने गरेँ। उनीहरू पनि अब मिहिनेत पनि धेरै गर्ने, उनीहरू हामीभन्दा पनि धेरै मिहिनेत गर्ने कि। हाम्रो अब त्यसमा त मान्छे पनि त्यति थिएन, कम्प्युटर पनि कम थिएन, त्यति राम्रोहरू पनि थिएन। अहिले त के भने एकदम कम्पिटिसन छ, जहाँ नेपालभरिमा अब जिम नगएको भनेको छँदै छैन। त्यसपछि कम्पिटिसन हुनु धर्मश्री हुन लाग्यो भनेपछि बाहिर गएर आए पनि जस्तो कि हङकङ गएर आए पनि उनीहरू पनि भाग लिन आउनु खोज्ने। त्यसपछि त नराम्रो भएपछि त हामीले गाह्रो हुन्छ होइन। त्यसपछि चाहिँ डाइट खुवाएर त्यहाँ थाहा हुने साथै क्याम्प भनेर उनीहरूसँग सल्लाह गरेर डाइट खुवाउने कार्यक्रम राखेर कम्पिटिसनलाई तयार गर्थेँ म। त्यसपछि चाहिँ नि हाम्रो सचिन प्रधानले चाहिँ नि यसले लियो केही नभए पनि 7-8 चोटि धर्मश्रीमा गोल्ड मेडल लियो, बिरुले पनि गोल्ड मेडल लियो, अरू जयले उनीहरू अरू चाहिँ नि सेकेन्ड थर्ड ब्याक सिक्सभन्दा तल जुन पर्दैन थियो त्यो त्यसको ऱ्याङ्कमा मात्रै थियो यहाँबाट पठाउनेहरू। जो सेलेक्सन चाहिँ नि 6जना सान्थ्यो भने 6जना चाहिँ नि पर्थ्यो, फर्स्ट सेकेन्ड त एक दुईजना भइहाल्छ। त्यस्तै अब सेलेक्सन नहुने गरी त्यस्तो चाहिँ नि अलिक नराम्रो चाहिँ म यहाँबाट पठाउनु परेको छैन। अब पहिला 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 गेम सुरु गरेको खालि एउटा ट्रफी मात्रै हुन्थ्यो, त्यो ट्रफी एउटामै अहिले चाहिँ नि गरेर हुँदा हामीले चाहिँ नि फर्स्ट क्यास प्राइज राख्ने भनेकै व्यायाम मन्दिर हो। व्यायाम मन्दिर धर्मश्रीमा चाहिँ नि पहिला राख्दाखेरि चाहिँ नि यति पहिला राख्दाखेरि त्यही ओभरअल आफ्नो क्याटेगोरीमा हुनलाई चाहिँ नि जस्तै कि फर्स्ट हुनलाई चाहिँ 1000, सेकेन्ड हुनलाई चाहिँ 1000 2000 मात्रै हुन्थ्यो भने फर्स्ट हुने चाहिँ जम्मै ओभरअलमा लड्नु भएन, उनीहरूलाई चाहिँ नि अब 50,000 30,000 10,000 त्यसरी 6वटा क्याटेगोरी वेटमा क्यास पाउँथ्यो।
अरूहरूले 50,000 पायो भने अरूले 35, 10, 15, 10, 5 गरेर पाउँथ्यो। अहिले त्यो क्यास चाहिँ नि बढाउँदा अहिले चाहिँ नि 5 लाख, 5 लाखसम्म भइसक्यो ओभरअललाई। 5 लाख गरेर चाहिँ नि खेलाडीहरूले पनि खर्च पनि खेलाडी पनि बढी छ। धेरै जसोले चाहिँ नि सुई हान्नु थालिसक्यो अहिले। नेपाल त्यो बिक्री आएपछि चाहिँ नि अहिले चाहिँ नि त्यही सङ्घ पनि दुई आइबिएफबी र एबिएफ भनेर दुईवटा सङ्घ छुट्टै भयो कि। तर अहिले चाहिँ नि बाहिर छुटेपछि यहाँ पनि छुट्यो। पहिला गेममा भाग लिइसकेपछि पनि जस्तै कि अब स्टुडेन्ट टेस्ट गर्ने हुन्थ्यो। अहिले चाहिँ यो सङ्घ दुई टुक्रो भएपछि खेलाडीहरूलाई पनि त्यति जसरी गए पनि हुने पार्ट्स जस राम्रो खेलाडी चाहियो उनीहरूलाई, सुई लियोस् जेसुकै होस्। पहिले चाहिँ 1-2 महिना अगाडि नै उनीहरू ब्लड पठाएर कम्पिटिसन जानलाई चाहिँ गर्नु पर्थ्यो। अहिले चाहिँ पर्दैन। अहिले सिधा जे गरे पनि यो टेस्टिङ सेस्टिङ केही गर्नु परेन। त्यो चाहिँ नराम्रो हो, किनभने खेलाडीहरूले चाहिँ अब पछि आफूले आफ्नो शरीर पछिलाई पनि हेर्नु पऱ्यो। अहिले एकचोटि राम्रो भएर भाग लिएर त भएन, एकचोटि भयो नाम पनि रहला, पछि के भयो भने त समस्या हुन्छ। त्यो आफूले पुरा जानकारी नभए यो स्टेरोइड लिने स्टेरोइड भनेर मलाई त थाहा पनि छैन होइन, मलाई चित्त पनि बुझ्दैन। त्यो चाहिँ नेचुरल जति हुन्छ अब भन्नु सप्लिमेन्टसम्म खाएसम्म ठिकै छ, अरू त्यो स्टेरोइड लिएर त्यसरी चाहिँ नि मलाई ठिक लागेन। राष्ट्रिय खेलकुद परिषदमा एउटा जिम्नाजियम भयो भने कुनै पनि अब राम्रा बाहिर जाने जस्तो कि कम्पिटिसनमा भाग लिनेहरूलाई त्यहाँ राम्रो प्रशिक्षण दियो भने अलि अब यहाँ भिरमा गर्न र त्यहाँ अब कोचहरू अगाडि दुई चारजना गर्नुमा धेरै फरक हुन्छ। त्यहाँ उसले गर्ने बेला अरूले गरेर आउँछ, डिस्टर्ब हुन्छ। त्यहाँ भए चाहिँ ट्रेनर हुन्छ, अब आफ्नै जिम हल भयो, उसलाई अलग्गै टाइम राख्नु पायो। जस्तै कि मान्छे नभएको बेलामा ल तिमी यो टाइममा आउने, यो टाइम गरेपछि फेरि भयो। अब यहाँ गरायो भने के हुन्छ भने अब ऊ एक्लै सिकाउनु त कुरो भएन, अरू अरू खेलाडीहरू छ, अब उसले गरिरहेको सामान अर्को आएर साटो ओझालिन्छ, नगर भन्नु पनि मिलेन, पैसा तिरेको छ। अहिले यसमा अब मेरै छोराहरू कुरा गरौँ भने अब दुईजना छोराहरू छ, माइला र कान्छु चाहिँ दुईजना पनि यही गेमतिर लाग्यो, कमसेकम भाग पनि लियो, मेडल पनि लिएको छ। अब कोच भनेर उनीहरूले पनि अब सानोतिनो जब गरिरहेको छ अहिले। अब पहिला भनेर हाम्रो यहीँ त्यति कम्पिटिसन हुँदैन थियो। अब बाहिर जानु त बाहिरको पहिला जानु भनेको मेरो साथी सरोज, त्यही सरोजमा हामी जुन मिल्ने भन्थे, त्यो एकचोटि श्रीलङ्कामा भएकोमा एकचोटि पार्टिसिपेन्ट हामी दुईजनाकै थियो राम्रोमा। अरूले त्यो हामीभन्दा सिनियरहरूले धेरै जसोले छोडिसकेको थियो। उसको र मेरोमा चाहिँ नि त्यो अलि हेभी वेटको भयो, म अलि लाइट वेटको भयो। हेभी भन्नाले त्यो 65-70को, म 55 थियो। दुईजनामा कसलाई लाने भन्ने कुरा गर्दा उसलाई सङ्घबाट चाहिँ नि सरोज कुमार श्रेष्ठलाई सेलेक्सन गर्नुभयो। अनि उहाँ चाहिँ नि गएर बाट जोस् त्यो अब अनुभव पनि थिएन साथीलाई पनि। पार्टिसिपेट चाहिँ सुरुमा नेपालबाट यो शारीरिक स्पोर्ट्समा पार्टिसिपेट गर्ने सरोज कुमार श्रेष्ठ नै हो, श्रीलङ्कामा भएको थियो। त्यो बेला त्यो मोहलै थिएन कि अहिले जसो बाहिर बाहिर जस्तो भनौँ न प्रचार मुभिसमा आउँछ थाहा हुन्थ्यो नि। पहिला त्यस्तो मुभिसमा पनि हेरेको थिएन, त्यति थाहा पनि थिएन। बाहिर गेम हुन्छ यस्तो छ भनेर थाहा पनि थियो। त्यही पोस्टर म्यागजिन हेर्नु भनेको त्यही म 42-43 सालमा म्यागजिन देखेपछि त थाहा भयो नि। म्यागजिन हेऱ्यो, ए बाहिर यस्तो भने पोजिङ पनि आफूले सिकाउनु पनि त्यही म्यागजिन हेऱ्यो, म्यागजिनमा कसरी दिइरहेको छ पोजिङ, त्यो स्टाइल साइल एक दुईवटा चोर्यो, त्यसरी त सिकाएन। आफू मैले पनि त्यो ट्रेनिङै लिएर कोच भनेर ट्रेनिङै लिएर गरेको चाहिँ होइन, आफू अनुभवमा आफूले जानेको गरेको त्यही बुझेर कुन चाहिँ अलि ठिक छ भने त्यसमै त्यही आधारमा गरेको। मैले पनि कोच भनेर ट्रेनिङ लिएको छैन। यो शारीरिक स्पोर्ट्समा यस्तो खेल कि अब जस्तै कि अब नलाएसम्म चाहिँ नलाइसकेपछि नि अब जस्तै कि अब ड्रग्सहरू खाने यिनीहरू पनि थाहा हुन्छ कि ए खानु हुँदैन रहेछ, जस्तो कि यहाँ त्यो त्यस्तो भनेर कमी हुन्छ। चुरोट खानेहरू पनि ए चुरोट खानु हुने रहेछ, श्वासमा आउने रहेछ भनेर यो शारीरिक स्पोर्ट्स चाहिँ कुनै पनि गेममा लागेको मान्छेहरूले चाहिँ धेरै जसो यो ड्रग्सहरू सुरोटहरू चाहिँ प्रयोग गर्दैन। अब त्यस्तै पऱ्यो भने के भयो थाहा छैन, नभए चाहिँ मान्छेहरूले चाहिँ नि खाएकोहरू पनि यहाँ धेरैले छोडेको चाहिँ मैले देखेको छु। किन आफ्नो शरीर त जब यहाँ लागेपछि जम्मैको राम्रै देखिन्छ, राम्रो आफू नै राम्रो चाहन्छन्। त्यसो चाहिँ अब अरू नयाँ जेनेरेसनले के छ भने आफ्नो एउटा जे भए पनि गेममा गेम यही यसमै छिर्नुपर्ने छैन। अब म्याराथन जाओस्, बक्सिङ जाओस्, एउटा कुनै पनि गेममा चाहिँ लाग्यो भने चाहिँ कुलतमा चाहिँ फस्दैन। घर अब गार्जियनहरूले पनि के सम्झिनु पर्ने, आफ्नो छोराहरू बाहिर गेममा गएर चाहिँ समय त्यो दिनमा एकछिन घन्टामा एक दिन, दिनमा एक दिन 1 घन्टा दियो भने चाहिँ पुग्ने हो, धेरै पनि चाहिँदैन। त्यो दियो भने आफ्नो शरीर बच्चाहरू झन् बिग्रिँदैन। अब खेलाडीहरू राम्रो हुनलाई चाहिँ आफ्नो जोस ट्रेनरले भनेको कुरा राम्रो कुरा अब लिनु पऱ्यो। राम्रो अब गर्दाखेरि डिसिप्लिनमा बस्नु पऱ्यो। खेलाडी अब सिकाउँदैछु, अब कोही चाहिँ ख्याल गरेर हुन्छ कि साथी गर्दा गर्दै एकछिन गऱ्यो ठट्टा गरेर त्यस्तो चाहिँ हुँदैन कि गरुन्जेल अब 1 घन्टा गर्ने कि 1.5 घन्टा गर्ने कि एकदम आफ्नो नसकेसम्म कन्टिन्यू गऱ्यो भने अब सिकाउनलाई पनि अब रमाइलो हुन्छ। यहाँ गऱ्यो उता गएर ख्याल गर्नु गयो भने उसलाई उसँग गरेर राख्ने कि अरूलाई सिकाउने हुन्छ। त्यसरी चाहिँ अब गर्दाखेरि पनि डिसिप्लिन बसेर गऱ्यो भने राम्रो। 2 महिना 15 दिन भएपछि न भप भप बढाउनु पर्ने हुन्छ। ए खोइ बढ्नै पऱ्यो, अब कहाँ त्यसमा टाइम लाग्छ नि, त्यो भने जस्तो सुई हाने जस्तो घ्वाइँ घ्वाइँ र पम्प मारे जस्तो कहाँ त हावा बढ्छ। त्यस भएर अब नयाँ जेनेरेसनहरूलाई पनि धैर्यता गरेर जे पायो त्यो सबै नखाइकन सोची बुझी खाएर आफ्नो शरीर बनाउनु भन्न अनुरोध गर्दछु।